नमस्कार, म अर्जुन गेवाली। भारतीय गुप्तचर संस्था रहका प्रमुख अंशुल शर्माको अहिलेको दौडधुप, देउवाको बैंकक भ्रमण, प्रचण्डले सरकार र भारतकै आडमा सरकार परिवर्तन हुने सङ्केत, यस खालका घटनाक्रमहरू त वर्तमानमा भइरहेका छन्। मैले यहाँनिर जोड्न खोजेको के हो भने वास्तवमा दरबार कसरी र मार्फत घेरिएको थियो, जस्तो सुरक्षा निकायबाट नेपाल प्रहरीभित्र, नेपाली सेनाभित्र इन्टेलिजेन्स एजेन्सी कसरी घुसेको थियो, विशेष त युवराज पारससम्म। जस्तो अहिले पनि विशेष त युवराज पारस राजावादी भन्नेहरूबाटै बढी निशानामा देखिनुहुन्छ। जस्तो उहाँलाई एउटा बाहिर दानवीकरण गरिएको छ, राक्षसीकरण गरिएको छ। अर्कोतर्फ कथित राजावादी भन्नेहरूबाट उनीहरूले जस्तो ज्ञानेन्द्रपछि हृदयेन्द्र राजा भन्ने एक थरी, जस्तो भर्खरै सौरभले एउटा अन्तर्वार्ता उहाँले दिनु हृदयेन्द्र राजा, यिनीहरूले यो किन भनिरहेका छन्? जस्तो विगतमा युवराज पारस कसरी इन्डियन इन्टेलिजेन्स एजेन्सी मार्फत घेरिनु भएको थियो उहाँका साथीहरू मार्फत, यसको विषयमा जाँदा एकजना सांसद थिए मिर्जा दिलसाद बेग, उनी कपिलवस्तुको कृष्णनगर भन्ने बजार निवासी। उनी पहिला नेपाल सद्भावना पार्टीबाट निर्वाचित भए। त्यसपछि उनी पछि राष्ट्रिय प्रजातन्त्र पार्टीमा गए। सम्भवतः उनी राष्ट्रिय प्रजातन्त्र पार्टीमा त्यति बेलाको 50 लाख रुपियाँ दिएर गएको भनिन्छ। जस्तो सद्भावना पार्टी गजेन्द्र नारायण सिंहले नेतृत्व गर्नुभएको थियो, उनी जस्तो सद्भावना राप्रपामा किन गए भने उनलाई कृष्णनगर नाकामा उनी बस्थे र उनले सीमा पार हिंसा चलाएको भारतको आरोप थियो र उनलाई पछि 2056 सालमा सांसद रहेकै अवस्थामा हत्या गरियो। हत्या कहाँ गरियो भन्दा काठमाडौँको सिफलमा उहाँको हत्या गरियो, त्यो पनि काठमाडौँको एकदम केन्द्रमा। यस्ता हत्या धेरै भएको छ, जस्तो जमिम शाहको हत्या गरियो। यो यहाँको सुरक्षा निकायभित्र घुसपैठ नभइकन हुँदैन। जस्तो उनीहरू कसरी भाग्न सफल भयो भने त यो अब दरबार हत्याकाण्ड नै भएको समय हो। जस्तो त्यसमा पत्रकार सरोजराज अधिकारी, जसको मृत्यु या षड्यन्त्रपूर्वक हत्या त्यो रहस्यको विषय नै छ, उहाँको मृत्यु भइसकेको छ। तर उहाँले लेखेको पुस्तक जो दोस्रो संस्करण पनि बजारमा मलाई लाग्छ साङ्ग्रिला पब्लिकेसनले निकालेको छ, जासुसीको जालो भन्ने, त्यो पुस्तकमा मिर्जा दिलसाद बेगको हत्या गर्ने सुटर पूर्व आइजिपी हेमबहादुर सिंहको घरमा बसेको कुरा छ। अब प्रहरीको आइजिपी भएका जस्तो सार्वजनिक जीवन, त्यसमा पनि तपाईँको ब्युरोक्राट्स, त्यसमा पनि सेना र प्रहरी जस्तो राष्ट्रिय अनुसन्धान जस्तो सुरक्षा निकायका प्रमुखको घरमा कुनै तपाईँको नेपालको सांसदलाई हत्या गर्ने तहसम्मको व्यक्ति बस्छ भने त्यो जानकार नभइकन बस्दैन। र तिनै हेमबहादुर सिंहका छोरा प्रबन्ध जङबहादुर सिंह युवराज पारसका साथी, अब अहिले त उहाँ व्याघ्र वेदनाथको रूपमा अब सम्भवतः गोरखनाथ मठ मृगस्थलीमा हुनुहुन्छ। टीकाराम यात्रीले त उहाँलाई योगी नारायणनाथको उत्तराधिकारी भनेर अन्तर्वार्ता लिनुभयो। अस्ति भर्खर फेरि सौरभको पनि उहाँले बेबी किङ भनेर अन्तर्वार्ता लिनुभएको छ। मैले यहाँ किन जोडेँ भने मिसनरी कसरी तपाईँको आएको छ भनेपछि मिर्जा दिलसाद बेगको हत्या गर्ने सोटर जब आइजिपीको घरमा बस्छन् र एउटा सांसदको काठमाडौँको सिफलमा दिनदहाडे हत्या हुन्छ भने त्यहाँ नेपालको सुरक्षा निकायको संलग्नता जस्तो यस्तै छ। दरबार हत्याकाण्डको समयमा भारतीय गुप्तचर संस्था रहका नेपाल प्रमुख त्यति बेला, पछि उनी रहको प्रमुख बने, जो केरलाका उनी क्रिस्चियन पनि हुन्, पीके हर्मेत थाराका, उनी नेपाली सेनाका तत्कालीन सहसेनानी दिलीप शमशेर जबराको घरमा बसेका थिए। भनेपछि रको प्रमुख सेनाको कर्णेलको घरमा बस्छ भने उनी फेरि पूर्व प्रधान सेनापति धर्मपाल बरसिंह थापाका ज्वाइँ। धर्मपाल बरसिंह थापा बगाले थापा होइनन्, यहाँ बगाले थापा भन्छन् त्यो होइन। एउटा उनी के हो भन्दाखेरि तामाङनी आमाबाट जन्मिए र त्यहाँको एउटा क्षेत्री परिवारमा गइसकेपछि उनले थापा लेखिदिए, यसरी भएको थर। बगाले थापाको इतिहास के भन्दा नेपाल एकीकरणसँग जोडिन्छ। जस्तो अमरसिंह थापा, भक्ति थापा होइन, जस्तो योगी नारायणनाथ पनि बगाले थापा, उहाँ राष्ट्रगुरु योगी नारायणनाथ, यो कतिलाई थाहा छ। बलवीर सिंह थापा कालीकोटका होइन, त्यसले इतिहास जस्तो यो सूर्यबहादुर थापा, प्यारजङ थापा, कमल थापा, यो बगाले थापा होइन, यो गोदारे थापा हो होइन। यो जस्तो पूर्णचन्द्र थापाहरू यो गोदारे थापा हो। यो गोदारे थापाको राष्ट्र निर्माणमा त्यस्तो भूमिका चाहिँ छैन। जस्तो बगाले थापाहरू नेपाल राष्ट्रको निर्माणमा धेरै ठुलो भूमिका छ। मैले यो इतिहास किन ल्याएको भने जब जस्तो इन्टेलिजेन्स एजेन्सी त सिधै आउँदैन, पखडा लगाएर त आउँदैन। जस्तो यो इन्टरनल पार्टको विषयमा कोही पनि बोल्दैन होइन। यहाँ अहिले यहाँ चर्को राष्ट्रवादका कुरा गर्नेहरू पनि बोल्दैनन्, वैदेशिक हस्तक्षेपका कुरा गर्नेहरू पनि बोल्दैनन्। नेपाली आधा आधा अङ्ग्रेजी मिसाएर बोल्ने सेनाका जनरलहरू कहिलेकाहीँ तिनीहरूको अन्तर्वार्ता हेर्छु मैले, तिनलाई शुद्ध नेपाली पनि बोल्न आउँदैन। तिनलाई गोरखनाथको विषयमा के ज्ञान, भैरवनाथको विषयमा के ज्ञान, चन्दननाथको विषयमा के ज्ञान है, यो कोही पनि बोल्दैन है। र जसको घरमा मिर्जा दिलसाद बेगको हत्या गर्ने सुटर बसेका थिए हैन, उनका छोरा नै युवराज पारसका वरिपरि थिए भनेपछि पारस इन्डियन इन्टेलिजेन्स एजेन्सीबाट कसरी घेरिएका थिए हैन। अब भनेपछि जस्तो दरबार हत्याकाण्डको समयमा तपाईँको चाहिँ राजा कसरी इन्डियन इन्टेलिजेन्स एजेन्सीबाट घेरिएका थिए, जबकि रको प्रमुख नै सेनाको सहसेनानीको घरमा बसेको छ। भनेपछि दिलीप शमशेर जबरा, यता प्रज्वल शमशेर जबरा, तपाईँ हेर्नुहोस् होइन। अब माओवादी हिंसाको कनेक्सन तपाईँको चाहिँ के भन्दा सदीप शाह त्यो त चिनियाबहादुर बस्नेतलाई नै खुलासा गर्नुभएको छ। भनेपछि यो कनेक्सन कति, यो सञ्जाल कति डरलाग्दो छ। हुन त मिर्जा दिलसाद बेग राम्रा मान्छे चाहिँ होइन होइन, तथापि उनी कपिलवस्तुबाट निर्वाचित बने। निर्वाचित भएर उनी नेपालको संसदमा प्रतिनिधित्व गरे। सम्भवतः उनी राप्रपा काङ्ग्रेसको गठबन्धन सरकार हो या राप्रपा एमालेको गठबन्धन सरकारमा विज्ञान प्रविधि मन्त्री पनि बने जस्तो लाग्छ मलाई। जब 51 सालपछि मध्यावधि निर्वाचन भयो, त्यसपछि लोकेन्द्र बहादुर चन्दको नेतृत्वमा एमाले, सूर्यबहादुरको नेतृत्वमा काङ्ग्रेस, पालै पालो उनीहरूको नेतृत्वमा जब सरकार बनाउने चरण आयो, त्यति बेला 21 सिट जितेको राप्रपाभित्र उनी थिए होइन, उनी थिए। उनी 48 सालमा उनले सद्भावना पार्टीबाट जिते, 51 सालमा उनले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट जिते, उनी मन्त्री पनि भए र उनलाई 56 सालमा हत्या गरियो। त्यो हत्या गर्ने सुटर अब प्रहरीको आइजिपीको घरमा बस्छ र त्यो आइजिपीको छोरा युवराज पारसको साथी हुन्छ। भनेपछि प्रहरी र सेनाभित्र घुसपैठ गरेर र कसरी खेलेको छ भने दरबार हत्याकाण्डको समयको रको प्रमुख सेनाको कर्णेलकोमा बस्छ भने यहाँ सबभन्दा खतरनाक खतरा यिनीहरूबाट छ। जस्तो अब तपाईँको जुन के भन्दा उसको स्पेस टाइम नेटवर्क अनि स्पेस टाइम पब्लिकेसनका अध्यक्ष जमिम शाहको पनि त्यसरी नै हत्या गरेर, त्यो पनि लाजिमपाट जस्तो ठाउँमा, काठमाडौँको एकदम सेन्टर ठाउँमा। त्यो यहाँको सुरक्षा निकायको संलग्नता नभइकन त त्यो त सम्भव त हुँदैन, हामीले बुझ्नुपर्ने कुरा। त्यसैले यो जस्तो अहिले काश्मीरमा घटना भएको छ नि, यो सीमापार आतङ्कवाद त नेपालमा भारतले र भारतीय इन्टेलिजेन्स एजेन्सी रले नेपालको राजदरबार हत्याकाण्ड, मिर्जा हत्याकाण्ड, मिर्जा दिलसाद बेग हत्याकाण्ड, जमिम शाह हत्याकाण्डदेखि मदन भण्डारी हत्याकाण्डसम्म यो सीमापार आतङ्कवाद र आतङ्ककारी गतिविधि भारतले चलाएको छ हैन। अब दरबार हत्याकाण्डको बारेमा त समयमा त वाजपेयी नै प्रधानमन्त्री थिए भारतमा, तर यहाँका अहिले आरएसएसका गुन्डा र ठाडा चन्दनेहरू हैन, यी पहेँलो वस्त्रधारी आरएसएस मैले सबैलाई भनेको होइन, आरएसएस परिचालित ठाडा चन्दनेहरू यो विषयमा सोनिया एन्ड कम्पनीलाई देखाएर त्यो बीजेपी भित्रको सीमापार आतंकवाद चलाउने गिरोहलाई संरक्षण दिन खोजिरहेका छन्। यो विषयदेखि आम नेपालीहरू सचेत हुनुपर्छ। मैले यो विषय किन उठाएको भनेदेखि फेरि अहिले एक्टिभिटी रको यो पछिल्लो चरणमा बढेको छ र राजाको ग्राफ उठेपछि सबैभन्दा आक्रामक रूपमा राज संस्था विरुद्ध इन्डियन इन्टेलिजेन्स एजेन्सीसँग जोडिएका पात्रहरू देखेका, जस्तो काङ्ग्रेसमा कृष्ण सिटौलाका अभिव्यक्तिहरू, विश्वप्रकाश शर्माका अभिव्यक्तिहरू, गगन थापाका अभिव्यक्तिहरू, किन यी इन्डो पश्चिमासँग जोडिएकाहरू हुन्। अब कृष्ण सिटौला र शेखर कोइराला त 12 मुद्देकै मतियार हुन्, किनभने त्यो सबैलाई चाहिँ खुल्ला भएको कुरा। त्यस्तै जस्तो एमाले भित्र शङ्कर पोखरेलहरू, केपी ओलीका अभिव्यक्तिहरू, अब माओवादी त के भन्दा रले नै चलाएको भयो, उनीहरूका अभिव्यक्तिहरू त खुल्ला रूपमा नै छन्। त्यस्तै पशुपति शमशेर राणाको अभिव्यक्ति तपाईँले हेर्नुभयो केही समय पहिला ऋषि धमलालाई दिएको अन्तर्वार्ता। अब राजेन्द्र लिङ्गदेनको नसो पनि पशुपति शमशेर राणासँग जोडिन्छ। उनले राजतन्त्र पुनर्स्थापनाको आन्दोलनलाई उनले यो ग्राफ उठिसकेपछि त्यसलाई उनले आफ्नो पार्टीकरण गर्न किन खोजिरहेका छन् भन्ने कुरा त अहिले बल्ल तपाईँको चाहिँ बुझिँदैछ। किनभने अब पशुपति शमशेर राणाको छोरी त स्वयं दरबार हत्याकाण्डमा दिपेन्द्रको प्रेमिकाको रूपमा रहले प्रयोग गरेकै पात्र भइन्। जस्तो यो खालका पात्रहरू, मैले भने यो खालका पात्रहरू कसरी क्रियाशील छन्, त्यसले यसको अब किनभने यो कमजोर अवस्थामा छ अहिले, किनभने यो डिप स्टेटसँग जोडिएको र यहाँ नेपालमा पुनः जागृत हुन खोजेको छ। यसलाई हामीले निरन्तर चाहिँ के भन्दा प्रहार गर्नुपर्छ, किनभने अब यसको टेक्ने ठाउँ पनि छैन, समाउने हाँगो पनि छैन। अनि किनभने यसको कनेक्सन सिआइएसँग हो, सिआइए र डिप स्टेटसँग ट्रम्पकै अन्तर्विरोध सिर्जना भएको हुनाले यो समयमा यिनीहरूको हामीले चौतर्फी भण्डाफोर गर्नुपर्दछ। हुन त राम्रा मान्छे होइनन्, जो पारसका साथीको घरमा बसेर जो भारतीय सुटरले हत्या गर्यो मिर्जा दिलशाद बेग, उनी त्यस्तो राम्रा मान्छे चाहिँ होइनन्, उनी चाहिँ पहिलेदेखि शङ्कास्पद नै हुन्। तथापि एउटा निर्वाचित सांसदको भारतले चलाएको सीमापार आतङ्कवादको निशानामा उनी जो नेपालमा परे त्यो भर्सना योग्य हो। उनले जस्तो मिर्जा दिलशाद बेगले राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट कपिलवस्तुबाट प्रतिनिधि सभा सदस्य पदमा उनी निर्वाचित भएका थिए 51 सालमा। र हुन त मिर्जा दिलशाद बेगले पहिलेदेखि नै जस्तो भारतका कुख्यात जस्तो भारतमा चर्चित रहेका डनहरू जस्तो बब्लु श्रीवास्तव, छोटा राजन सँग उनको सम्बन्ध थियो भनेर चर्चा परिचर्चा रहिरहन्थ्यो। तथापि उनी राजनीतिक रूपमा निर्वाचितै भएर नेपालको संसदमा प्रतिनिधित्व गरेका थिए। 2055 साल असार 15 गतेका दिन करिब 8:30 बजे, रातिको 8:30 बजेको थियो, उनको हत्या भयो। उनको बा अ य 7658 नम्बरको प्राइभेट कारमा काठमाडौँको सिफलतर्फ गइरहेको अवस्थामा त्यति बेला अज्ञात बन्दुकधारीद्वारा उनको हत्या भएको भनियो र उनी सँगसँगै रहेका कार चालक भुवनको पनि घटनास्थलमै हत्या भयो। अज्ञात भनियो, तर अब सरोजराज अधिकारीले जो सुटर हो त्यो पूर्व आइजिपी हेमबहादुर सिंहको घरमा बसेको र उनका छोरा अब युवराज पारसको अघि पछि थियो भनेपछि प्रबन्धजङ बहादुर सिंह यो कुरासँग जानकार थिएनन् भन्ने कुरा होइन। मैले यो भिडियो किन सार्वजनिक गरेको भन्दा राजावादी अब उनी अहिले धर्मको आवरणमा छन् होइन, उनी अब अहिले कपडा सपडा तपाईँको चाहिँ सबै फेरेर बसेका छन् होइन। अब सर्वसाधारणलाई त के भ्रम छ भने जस्तो अब फेरि धर्मको वस्त्र लगाएपछि बडा अप्ठ्यारो हुन्छ मान्छेलाई, तर त्यहाँ धन्दा के छ हैन, त्यो धन्दा के छ? जस्तो टिकारामजीले त उहाँलाई तपाईँको चाहिँ अन्तर्वार्ता लिनुभयो, मैले अघि नै भने उहाँलाई चाहिँ के भन्दा योगी नारायणनाथको उत्तराधिकारी भनेर ल्याउनु, किनभने यहाँ तपाईँको जस्तो देखिएको भन्दा यस्तो छदमबाट धेरै खतरनाक हुन्छ। जस्तो माओवादी हिंसा मार्फत प्रवेश गरेको र अथवा के भन्छ कङ्ग्रेस मार्फत प्रवेश गरेको र अथवा पार्टी मार्फत प्रवेश गरेका रका राजनीतिक व्यक्तिहरू खुल्ला रूपमा छन्, उनीहरू के भन्दा सार्वजनिक छन् पोलिटिकली, हैन, त्यो देखिएको छ, मान्छे सबै सच्चा। तर सुरक्षा निकायभित्र घुसपैठ गरेका र धार्मिक मठ मन्दिरभित्र घुसपैठ गरेका यस प्रकारका पात्रहरू, जस्तो सीताको हरण गर्न रावण जसरी साधुको रूपमा आएको ठ्याक्कै त्यही रूप, त्यसले यो बाहिर तपाईँको देखिने एउटा हुन्छ, भित्र एउटा हुन्छ। अब यता के भन्दा युवराज पारसलाई पाकिस्तानसँग जोडेर प्रोपागन्डा गरियो, हैन, वाइघात तपाईँको झन् प्रोपागन्डा यहाँका मिडियाहरूले गरे, जस्तो कान्तिपुर मिडिया ग्रुप यो सबभन्दा बढी प्रोपागन्डा गर्ने। अब कान्तिपुर मिडिया ग्रुप के हो भन्ने कुरा त अब कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा परेका कैलाश सिरोयाले चलाएको पत्रिका, अब यसको मिसन के हो भन्ने कुरा रसेन्द्र भट्टराईदेखि एउटा ठगलाई खरबपति भनेर लेखिएको रसेन्द्र भट्टराईको कथा व्यथादेखि 58 जेठ 19 मा रको हेडक्वार्टरबाट रेडिमेड आर्टिकल बाबुरामको पब्लिस गरेर राजा ज्ञानेन्द्रलाई देशभरि अपराधीकरण गर्ने युवराज घिमिरे जस्ता पात्रहरू फिटिङ गरिएको, जस्तो त्यो तपाईँले याद गर्नुभयो होला। जस्तो त्यो गिरफ्तारीमा पर्दाखेरि सबैजना कैलाश सिरोयाको पक्षमा को को उभिए त्यो याद गर्नुहोस् है, ती सबै डिप स्टेटका मान्छेहरू हुन्, ती सबै एजेन्टहरू हुन्, यसमा चाहिँ कुनै डाउटै नहोस्। त्यो चाहे वरिष्ठ अधिवक्ता भन्नुहोस्, चाहे त्यो त्यहाँका बुद्धिजीवीहरू भन्नुहोस्, को कसरी उभियो, ती सबै के भन्दा जासुसी मिसनसँग आबद्ध रहेकाहरू, इन्डियन इन्टेलिजेन्ससँग जोडिएका मान्छेहरू छन्, कानुनविदहरू छन्, इन्डियन इन्टेलिजेन्ससँग जोडिएका र अमेरिकन इन्टेलिजेन्ससँग जोडिएका बुद्धिजीवीहरू छन्, ती सबै चाहिँ उत्रिए। यथार्थतालाई हामीले यसरी हेर्नुपर्छ। अब बाहिर यसरी चाहिँ तपाईँको बाहिर देखिने एउटा हुन्छ, भित्र एउटा हुन्छ, हैन। त्यसले यस प्रकारका पात्रहरू अहिले पनि गौडा गौडामा छन्, हैन, अहिले पनि गौडा गौडामा छन्। अनि उनीहरूले के ल्याउँछन् भन्दा राजावादी एकता भनेर ल्याउँछन्, अगाडि त्यही मान्छे आएको हुन्छ, हैन। त्यसले निशानामा अनि यसरी इन्टेलिजेन्स एजेन्सीले घेराबन्दी गरेको हुन्छ, त्यो के भन्दा सुरक्षा संयन्त्र। तर यो कुरा त यहाँका कसैले पनि उठाउँदैन, होइन। अब यहाँ तपाईँलाई के भन्दा पारस चोर, ज्ञानेन्द्र चोर, देश चोर भन्न पो सजिलो छ। जब महेश बस्नेत चोर भनेर महेश बस्नेतको क्षेत्रमा जाउन् त, होइन, ल कोही गएर बोलोस् त, त्यो बोल्ने जस्तो गगन थापा चोर भनेर गगन थापाको क्षेत्रमा जाओस् त, उनीहरू त किन भन्दा उनीहरू प्रतिवाद गर्न आउँदैन, होइन। जो प्रतिवादै गरेको छैन, जो लडेको छैन, उसैसँग लडेर हामीले यो परिवर्तन ल्यायौँ भन्नेहरू छन्, होइन। त्यसैले मैले यो मिर्जाको प्रसङ्ग किन ल्याएको भने मिर्जालाई हत्या गर्ने सोटर एकजना आइजिपीकोमा बसेको छ र त्यो आइजिपीको छोरो युवराज धीराज पारसका साथी छन् र उनलाई देशमा दानवीकरण गरिएको छ र त्यो प्रबन्धजङ बहादुर सिंहलाई जसले अन्तर्वार्ता लिए योगी नरहरिनाथको उत्तराधिकारी भनेर व्याघ्र वैद्यनाथको, तिनैले अहिले सौरभको अन्तर्वार्ता उनले पटक पटक लिन्छन्, कहिले सांस्कृतिक राजा, कहिले बेबी किङ। यो पछिल्लो अन्तर्वार्ता पनि उनको हेरेको बेबी किङको वरिपरि घुमेको छ। त्यो नेपालको सेनाद्वारा प्रस्तावित सिआईको बासी एजेन्डा हो जो राजा ज्ञानेन्द्रले अस्वीकार गर्नुभएको थियो। त्यसले यसरी हेर्नुपर्ने हुन्छ। त्यसरी मिर्जा दिलसाद बेगको हत्या गरियो र उनका ड्राइभरको पनि हत्या गरियो। मिर्जासँगै उनका ड्राइभर पनि मारिनुको कारण के थियो भन्दा अब त्यो व्यक्तिलाई ड्राइभरले चिन्ने भए, हैन, ड्राइभरले व्यक्तिलाई चिनेपछि त सबै कुरा खुलासा हुन्छ, हैन। त्यही कारण उनको हत्या भएको आशंका गरियो र वास्तवमा यस्तो अनुमान सत्यको चाहिँ धेरै नजिक हुन्छ, नत्र भने ड्राइभरलाई हत्याराले मार्नुपर्ने कुनै कारण थिएन। जस्तो मैले पनि यो रेफरेन्स तपाईँहरूलाई अब मिर्जालाई मार्ने सुटरको रेफरेन्स मैले किन दिएँ भन्दा मैले सरोजराज अधिकारीको पुस्तकको रेफरेन्स दिएँ। अब पुस्तक त बजारमा आइसकेको कुरा हो, सेकेन्ड एडिसन पनि आएको छ, अनि पढ्ने मान्छेहरूका त त्यो घर घरका लाइब्रेरी आफ्नो लाइब्रेरीहरूमा सुरक्षित छन्, होइन? सम्भवतः यो खुल्छ भनेर होला। त्यसैले धेरैले सरोजराज अधिकारीको अब उहाँको अलिकति खानपिनमा लापरवाही थियो, सम्भवतः त्यही कमजोरीमा उनीहरू चाहिँ के भन्दा खेलेका हुन सक्छन्। जस्तो उहाँको पछिल्लो एउटा भिडियो पनि आएको थियो, जस्तो युवराज पारसलाई भौतिक रूपमा समाप्त गरेर अथवा राजा ज्ञानेन्द्रलाई भौतिक रूपमा समाप्त गरेर, त्यो भिडियो नै छ उहाँको आइसकेको छ, कसरी बेबी किङ राख्ने योजना थियो भन्ने भिडियो उहाँले सार्वजनिक गर्नु, उहाँले पर्सनल युट्युब प्रारम्भ गर्नुभएको थियो। त्यसको केही समयपछि उहाँ एउटा होटलमा अब मृत रहेको फेला पर्यो भनियो। अब सम्भवतः अब कारणहरू के होलान्, किनभने अब उहाँले धेरै कुराहरू खुलासा गरेको उनीहरूले शङ्का र आशंका भए, अब त्यो स्वाभाविक मृत्यु पनि हुनसक्छ, अब त्यो षड्यन्त्रपूर्वक पनि हुनसक्छ, किनभने अब त्यो खोजीको विषय रह्यो। तर यो कुरा उहाँले सार्वजनिक गर्नुभएको त्यो तपाईँले अहिले पनि सरोजराज अधिकारीको युट्युब सर्च गरेर हेर्नुभयो भने राष्ट्र पहिलो भन्ने एउटा युट्युब सम्भवतः मलाई लाग्छ विष्णुजङ पाण्डेजीले उहाँको मैले फेसबुक वालमा पनि हेरेको थिएँ, त उहाँले सेयर गर्नुभएको थियो, त्यो भिडियो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। किनभने राजा ज्ञानेन्द्र र युवराज पारसलाई भौतिक रूपमा सकेर बेबी किङ राख्ने योजना कसरी भएको थियो, त्यही बेबी किङ पटक पटक बोलिराखिएको छ। यो जसले प्रबन्धजङ बहादुर सिंहलाई योगी नारायणनाथको उत्तराधिकारी भनेर अन्तर्वार्ता ल्याउनु भयो, धेरै पहिला त ल्याएको, फेरि अहिले होइन, उहाँले नै ल्याइराख्नु भएको छ। जस्तो सौरभजीलाई उहाँले घुमाइफिराइ बेबी किङै भनिराख्नु भएको छ, त्यो उहाँ मात्रै होइन। जस्तो यो त सेनाले पहिला प्रस्ताव, अब त्यति बेलै प्रस्ताव गरेको एजेन्डा हो यो 62-63मै होइन, त्यो त राजाले अस्वीकार गरेको तपाईँको जुन विषय हो। त्यस्तो यो प्रवृत्ति अहिले पनि छ त्यहाँ। जस्तो पशुपति शमशेर प्रवृत्तिहरू त्यही हो, राजेन्द्र लिङ्गदेन प्रवृत्तिहरू त्यही हुन् है, यो बुझिराख्नुहोस्। कमल थापा प्रवृत्ति पनि त्यही हो, त्योभन्दा बाहिरको प्रवृत्ति होइन। अब त्यसले इतिहासको यो कोणबाट नहेरिकन यहाँ राजा राजा मात्रै भनिएको छ नि त, राजा राजा मात्रै समस्याको समाधान होइन। राजा हुँदै राजाको 58 जेठ 19मा डिप स्टेट घेराबाट हत्या भएको होइन र, होइन। त्यसले संवैधानिक राजा संवैधानिक राजा भन्छ, संवैधानिक राजा हुँदै हत्या भएको। यहाँ प्रश्न संवैधानिक राजा या सक्रिय राजा उसको होइन, गणतन्त्र राजतन्त्रको प्रश्न होइन, डिप स्टेट घेराबाट भन्दा बाहिरबाट राजतन्त्रको व्यवस्थापनको प्रश्न हो, सिङ्गो राजनीतिक व्यवस्थापनको प्रश्न हो। काङ्ग्रेस एमाले माओवादी या राजावादी भन्ने प्रश्न चाहिँ होइन। सांसद मिर्जा दिलशाद बेगको 2056 सालमा भएको हत्या पश्चात राजधानीमा सुरक्षा व्यवस्था कडा गरियो। राजनीतिक क्षेत्रका मानिसहरू सतर्क बने, तर त्यसको खोजबिन चाहिँ नि भएन। हुन त त्योभन्दा अगाडि मदन भण्डारी र जीवराज आश्रितको षड्यन्त्रमूलक हत्या काण्डले पनि राजनीतिक क्षेत्रका प्रभावशाली व्यक्तिहरू निशानामा परेका थिए। जस्तो मिर्जालाई त ल अब पारीका डनहरूसँग उहाँको सम्बन्ध थियो, अब मदन भण्डारी र जीवराज आश्रितको त त्यो त थिएन होइन। अब अहिले त तपाईँको एमाले भित्रको भन्दा स्वाभाविक दुर्घटना हो भनेर लैजान थालेछन्, किनभने अब त्यो सबै रको संरचना बनेको छ, पश्चिमाहरूको संरचना बनेको छ होइन। योभन्दा पहिला पनि त्यो हत्या चाहिँ भयो। त्यसैले यो सीमापार आतङ्कवाद जसरी काश्मीरमा घटना भयो, 2 जना नेपाली सहित 27 जनाको जिहादीहरूले हत्या गरे, यो जिहादी आतङ्कवाद नेपालमा भारतले धेरै लामो समयदेखि चलाएको छ। जस्तो 18 सालमा सुवर्ण शमशेरलाई अगाडि लगाएर दुर्गानन्द झा मार्फत राजा महेन्द्रको हत्या गर्न खोज्यो। 17 सालका प्रधान सैन्यपति नीरज शमशेर जबराले त्यो आफ्नो आत्मकथामा उल्लेख गर्नुभएको छ। 2032 सालमा बीपी कोइरालालाई भारतमा संरक्षण गरेर राजा वीरेन्द्रको जनकपुर भ्रमणमा बम प्रहार गरेर हत्या गर्न खोज्यो। त्यो सीमापार आतङ्कवाद थियो।
42 सालमा रामराजा प्रसाद सिंहलाई बम पड्काउन लगाएर नेपालीहरूको हत्या गर्यो, त्यो सीमापार आतंकवाद थियो। 52 सालदेखि माओवादी हिंसा, त्यो सीमापार आतंकवाद थियो। यो सबै के थियो भन्दा यसै गरी जोडिएको थियो। जस्तो यहाँको सेनासँग पनि त्यो जोडिएको छ। सेना र प्रहरीभित्र घुसपेट गरेर यो सीमापार आतंकवाद रले सिआई योजनामा चाहिँ नेपालमा धेरै लामो समयदेखि चलाएको छ। त्यसैले अहिले पनि मैले यो भिडियो सार्वजनिक गरेको किन हो भन्दा कसरी युवराज पारसको वरिपरि सुरक्षा निकायमा का जिम्मेवार तहमा रहेका, किनभने सार्वजनिक जीवनको महत्त्वमा रहेको त्यो पनि प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग अथवा सेना जस्तो जिम्मेवार व्यक्तिको घरमा यस प्रकारका सीमापार आतंकवाद चलाउने सुटरहरू बस्छन् भने, विदेशी इन्टेलिजेन्स एजेन्सीको प्रमुख बस्छ भने, जस्तो दरबार हत्याकाण्डको समयका अब पीके हर्मित थाराकन दिलीप शमशेरकोमा बसेको त्यही सरोजराजजीको किताबमा छ, त्यो पुस्तकमा छ। म यो रेफरेन्स दिएर बोलेको छु। जस्तो माओवादी आतंककारीहरूको प्रज्वल शमशेर जबरासँग सम्बन्ध रहेको कुरा चिनियाबहादुर बस्नेतले खुलासा गर्नुभएको छ, होइन। त्यसकारण यो यहाँको सेना र प्रहरीभित्र घुसपेट छ, होइन। र अहिले मठ मन्दिरहरूमा पनि यही खालका इन्टेलिजेन्सका मान्छेहरू छन्। जस्तो व्याघ्र वैद्यनाथलाई कसरी लिने, होइन। अनि यहाँका मिडियाहरू पनि त्यो किसिमले फिट गरेका छन्, होइन। जस्तो अहिले एकजना तपाईँ म त्यो त के भन्दा शब्द नै उच्चारण गर्नै नसकिने उहाँले एउटा साहित्यको रूपमा लेख्नुभयो मातृ सम्भोग भनेर, एकदम चर्को राजतन्त्रवादी बनेर आउनु भएको छ, होइन। अब एकदम चर्को राष्ट्रवादी बनेर आउनु भएको छ, किनभने माओवादी र सेनाको भिडन्त जो नेपाल वनमा प्रत्यक्ष प्रसारण भयो, त्यो प्रत्यक्ष प्रसारण गर्ने नेपाल वनमा कुनै समय काम गर्ने र त्यो प्रत्यक्ष प्रसारणलाई सहयोग गर्ने व्यक्ति हुनुहुन्थ्यो। नेपाल वन दिल्लीबाट चाहिँ के भन्दा प्रसारण हुन्थ्यो। बुझ्नुहोस्, यस खालका पात्रहरू जो यो मैदानमा देखिएका छन्, देवयानी राणाका बाबु पशुपति शमशेर राणा मात्रै छैन, मैले नयाँ मान्छेहरूको कुरा गरेको छु। त्यसैले यहाँ राजावादी एकताको कुरा गर्छन् नि। मैले भने नि मलाई सबैभन्दा डर राजावादी र राष्ट्रवादी भन्नेबाट लाग्छ भनेर मैले त्यसै भनेको होइन। यो सबभन्दा डर लाग्दछ। र यहाँ वास्तविक देशभक्तहरूलाई, वास्तविक राष्ट्रवादीहरूलाई, वास्तविक नेपाल एकीकरणका पक्षधरहरूलाई यो पङ्क्तिबाट सबैभन्दा खतरा छ, होइन। किन काङ्ग्रेस, एमाले, माओवादी त देखिएका हुन्। यी के भन्दा जस्तो रावण सीतालाई हरण गर्न साधुको भेषमा आए जस्तो आएका छन्। त्यसैले मैले यो भिडियो मार्फत यो विषयलाई प्रस्तुत गर्न खोजेको किन हो भन्दाखेरि सचेत गराउनका निमित्त। जस्तो हामीले के भन्दा निधाएकोलाई उठाउने, बहाना गरेकोलाई सकिँदैन। तपाईँले निधाएको बहाना गरेकोलाई उठाउन सक्नुहुन्न, जो निधाएको छ त्यसलाई उठाउने, होइन, त्यसलाई उठाउने हो। त्यसैले हामीले घटनाक्रमलाई हेर्दा सैद्धान्तिक रूपमा मात्र हेर्नु हुँदैन, त्यसका व्यवहारिक पक्षहरू पनि हेर्नुपर्ने हुन्छ, होइन। त्यसैले राज परिवार र को घेरामा सुरक्षा निकाय मार्फत कसरी परेको थियो र राजा ज्ञानेन्द्र र युवराज पारसलाई भौतिक रूपमै समाप्त पारेर बेबी किङ बनाउने योजना सम्बन्धित निकायहरूले कसरी गरेका थिए, त्यो सरोजराजजीको भिडियो नै हेर्नुहोला। त्यसैले मैले यसमा आज मिर्जा दिलसाद बेगलाई सेन्टर बनाएर यो भिडियो किन सार्वजनिक गरेँ भने मिर्जा दिलसाद बेगलाई हत्या गर्ने सुटर, होइन, आइजिपी हेमबहादुर सिंहको घरमा बसेका थिए र उनका छोरा युवराज पारसका साथीको रूपमा उनले चाहिँ गरेका थिए भने उनी त्यससँग जानकार थिएनन् भन्ने कुरा त होइन। युवराज पारसको सबै सूचना इन्डियन इन्टेलिजेन्स एजेन्सीकोमा पुग्थ्यो। उनी कहाँ बस्थे, के खान्थे, कोसँग हिँड्थे, होइन, त्यो सबै सूचना त उनले त्यहाँबाट लिएका थिए, होइन। उनी अहिले के भन्दा अब योगीको भेषमा छन्। यो आम, होइन, गोरखनाथ, भैरवनाथ, चन्दननाथ र योगी नरहरिनाथको धारा बोकेका देशभक्तहरूले बुझ्न जरुरी छ। उनी किन अहिले झन् योगीको भेषमा आएका छन् भन्दा त्यहाँबाट खेल्न चाहिँ सजिलो हुन्छ। अब बाहिर मान्छेलाई देख्दाखेरि ओ यत्रो त्याग र बलिदान भन्छ, उहाँले यत्रो त्याग गर्नुभएको छ भन्छ, होइन। त्यो त्याग हो कि मिसन हो?
यहाँनिर हैन, बुझ्नुपर्ने कुरा यहाँनिर। त्यसैले यहाँ सैद्धान्तिक कुरा मात्रै सबै कुरा होइन। जब मिर्जा दिलशाद बेगको हत्या भयो, एउटा गम्भीर प्रश्नले अरूलाई भन्दा पनि बढी प्रहरी प्रशासनलाई सताएको वास्तविकता देखिन्थ्यो। तर प्रहरीको आइजिपीकै घरमा मिर्जालाई हत्या गर्ने सुटर बसेको कुरा त्यो प्रहरी प्रशासनलाई जानकारी थिएन होइन, र यहाँको सुरक्षा निकायलाई जानकारी थिएन भन्ने कुरा होइन। त्यो नाटक मञ्चन थियो होइन, त्यो एउटा नाटक मञ्चन थियो है। हुन त त्यो घटनालाई लिएर नसिम शाह र चेतबहादुरको तर्फबाट प्रहरी कार्यालय काठमाडौँ जाहेरी दरखास्त दर्ता भइसकेको थियो, जसमा सांसद मिर्जा दिलशाद बेग र चालक भुवन कार्कीलाई गोली हानी हत्या गर्ने हत्याराहरूको पहिचान गरी तिनलाई गिरफ्तार गर्न र कानुन बमोजिम हदैसम्मको कारवाही गर्न अनुरोध गरिएको थियो हैन। जस्तो तपाईँले हेर्नुहोस्, मिर्जा दिलशाद बेगलाई आक्रमण गर्ने सुटर अब प्रहरीको आइजिपीकैमा बसिया छ भनेपछि ऊ तपाईँको कुन रिटायर भए पनि आइजिपी त आइजिपी नै हो नि, सुरक्षित भएर गयो है। किनभने जस्तो जमिम शाहलाई हत्या गर्ने पनि सुरक्षित भएर गयो। जस्तो काश्मीरमा अहिले जुन आतङ्ककारी हमला जिहादीहरूले गरे, यस खालको आतङ्ककारी सीमापार आतङ्कवाद भारतीय गुप्तचर संस्था र भारतीय सरकारले नेपालमा नेपालको सुरक्षा निकायभित्र घुसपेट गरेर गरिरहेको छ। त्यो आतङ्ककारी हमला नै थियो। हामीले इतिहासलाई यो रूपबाट बुझ्नुपर्ने हुन्छ। जस्तो त्यति बेला प्रहरीमा दर्ता हुन आएको सो जाहेरी पत्रमा केही शङ्कास्पद व्यक्तिहरूको नाम समेत जाहेरी गर्नेहरूले किटानी गरेका थिए। जस्तो नसिम शाह र चेतबहादुरले त्यो किटानी गरेका थिए। सोही जाहेरीका आधारमा मिर्जा दिलशाद बेग र उनका चालक हत्याकाण्डका अभियुक्तहरूको खोज तलास कार्यलाई अपराध अनुसन्धान विभागलाई तीव्र पार्न उनीहरूले आग्रह गरेका थिए। त्यसै क्रममा त्यस हत्याकाण्डमा संलग्न रहेको आशंकामा प्रहरीले केही शङ्कास्पद व्यक्तिहरूलाई पक्राउ गरी अनुसन्धान सुरु गरे। यसरी सो अभियोगमा पक्राउ परेका केही शङ्कास्पद व्यक्तिहरूमा शरीफ मोहम्मद खान, विकास लाल, सतीश गौतम लगायतका व्यक्तिहरू थिए र अपराध अनुसन्धान टोलीद्वारा पक्राउ गरिएका प्रतिवादी सफिर मोहम्मद खानले अनुसन्धान टोली र अदालतमा दिएको बयान अनुसार सांसद मिर्जा दिलशाद बेगको हत्या भारतीय अपराधी ग्याङका कुख्यात व्यक्ति नाइके छोटा राजनको प्रिय पात्र विक्की विक्रम शाहीलाई मिर्जा दिलशाद बेगले गुन्डा लगाएको कारण उनीहरूको ग्याङबाट भएको भनेर उनले चाहिँ आफ्नो बयानमा भने। अब तर त्यो बयान त उनले दिए, तर वास्तविक सुटर कहाँ बसेको रहेछ भन्दा तपाईँको चाहिँ के भन्दा नेपाल प्रहरीको आइजिपीको घरमा। भनेपछि त त्यो ग्याङसँग त यहाँको प्रहरीको संलग्नता रहेछ नि त। जस्तो हेमबहादुर सिंहको घरमा जब त्यो सुटर बस्यो, तपाईँहरूले हेर्नुहोस् सरोज अधिकारीको जासुसीको जालो, भनेपछि त त्यो अपराधिक ग्याङसँग त यहाँको प्रहरीको के भन्दा संलग्नता रहेछ, यो कुरा देखिन्छ। होइन, जस्तो दरबार हत्याकाण्डको समयमा रको प्रमुख पीके हर्मित थाराकन दिलीप शमशेर जबराको घरमा बस्यो। जो पूर्व प्रधान सेनापति धर्मपाल बरसिंह थापाका उनी ज्वाइँ पनि हुन्। धर्मपाल बरसिंह थापालाई दिल्लीको गुडगाउँमा घर दिएको छ। जस्तो तपाईँको रुक्माङ्गद कटवाललाई पनि त्यहीँ घर दिएको छ। अब प्यारजङ थापाले त गणतन्त्र के भन्दा ल्याउन सहयोग गरे बापत काठमाडौँका सबै 5 तारे होटलहरू कब्जा गरेर छोरीको बिहा गरिदिएको त तपाईँको चाहिँ 63-64 देख्नुभयो तपाईँहरूले। कहाँबाट आयो त्यत्रो पैसा, होइन? यो हिजो अस्ति त्यहाँ जीवराम भण्डारीलाई अन्तर्वार्ता दिँदै थिए, होइन? कहाँबाट आयो त्यत्रो पैसा? त्यसले यहाँ देशभक्तहरूलाई सबैभन्दा खतरा कहीँबाट छ भने यिनीहरूबाटै खतरा छ। किनभने यो त जस्तो सेनाको तपाईँको चाहिँ त्यत्रो सुरक्षा घेराभित्र दरबार हत्याकाण्ड सम्भव छ। अब यहाँ नाटक बनाइएको छ, एउटा दिपेन्द्रले हत्या गरियो भनिन्छ, अर्को थरीले के भन्दा अधिराज कुमार ज्ञानेन्द्रलाई चाहिँ तपाईँको यो लैजाने त युवराज घिमिरेहरू हुन्, जनतामा अपराधीकरण गरेर लैजाने त यिनीहरू हुन्। त्यसकारण राजनीतिक घटनाक्रम कसरी अगाडि बढिरहेका छन्, त्यो घटनाक्रमलाई वर्तमानमा इतिहासका षड्यन्त्रहरूको समीक्षा नगरिकन बुझ्न सकिँदैन। मैले यो आम राष्ट्र संस्थाका पक्षधरहरू, आम राष्ट्रवादीहरू, देशभक्तहरू, गणतन्त्र पक्षधरहरूलाई पनि हैन, जस्तो कि भन्दा प्रचण्ड बाबुरामको नाममा रहले चलाएको हिंसाबाट हजारौं हजार अपाङ्ग छन्, घाइते छन् हैन। अब यिनका छोराछोरी त सुन तस्कर गरेर सुरक्षित छन् हैन, तल मर्ने सर्वसाधारण त के भन्दा को त बिजोग छ। उनीहरूले पनि यो कुरा बुझ्न जरुरी छ। यो एउटा पक्षमा मात्रै होइन, यो सबै पक्षमा। जस्तो प्लेन हाइज्याक गरे मोज मस्ती त के भन्दा बिपीका छोराहरूले, बिपीका छोरा त डाक्टर भए नि त, अनि बिपीका छोरा त के भन्दा कहीँ मर्न त के भन्दा लीला ठगी जस्ता मान्छेहरू मरे हैन। अब उनलाई त के भन्दा यहाँ महामानव, उनका छोरा त डाक्टर पढे त्यहीँ लुटेको पैसाले। त्यो सीमापार आतङ्कवाद पनि त इन्डियाले चलाएको थियो। किनभने रका निर्देशक रामेश्वरनाथ कावको निर्देशनमा त्यो प्लेन हाइज्याक गरेको कुरा त गिरिजाप्रसाद आफैले बोलेका छन्। त्यसैले यसरी हामीले हेर्नुपर्ने हुन्छ। जस्तो प्रहरीको कब्जामा परेका खान सुरुवाती दिनहरूमा भन्सारको बैदार पदमा जागिर खान्थे। त्यसपछि उनले व्यापारमा प्रगति हुने देखेर बैदारको जागिर छाडी व्यापार गर्न थाले। र त्यसै सिलसिलामा उनी अब दुई नम्बरीहरू काम गर्न थाले र माथिल्लो उच्च ओहदाका मान्छेको आडमा तस्करी गरिरहेकाहरूले उनलाई चाहिँ प्रयोग गरे र यसरी उनी चाहिँ के भन्दा प्रयोग भए। र उनलाई अब यस्ता तस्कर खालका मान्छेलाई जसले पनि के भन्दा प्रयोग गर्न सक्छ। त्यसैले मैले यो उठाएको किन भने जस्तो 2055 साल असार 8 गते हैन मिर्जा दिलशाद बेगलाई हत्या गर्ने सिलसिलामा जुबेर शाह राजु भन्ने राकस कपिलवस्तुको भारत नेपाल सिमाना कृष्णनगर आएको रिपोर्ट सार्वजनिक भएर उनको घर पनि कृष्णनगरै थियो र मिर्जाको मूल घर पनि कृष्णनगरै थियो। अब उनीहरू चढेर आएको गाडी CH 1 T 5888लाई खानले छोरा मार्फत सीमा क्रस गराइदियो भनिन्छ। र यी सबै घटनाहरू अब जहाँ जसरी जोडिए पनि अब मुख्य जो मिर्जा दिलशाद बेगका हत्यारा हुन् उनी पूर्व आइजिपी हेमबहादुर सिंहको घरमा बस्नुबाट तर उनका छोरा प्रबन्धजङ बहादुर सिंह युवराज पारसका साथी हुनुबाट, किनभने सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिहरूले जस्तो कस्तो ठाउँमा विवाह गर्छन् हैन, उनीहरूको सामान्य मान्छेको कुरा त होइन नि त। जस्तो प्रहरीको आइजिपी भएको, प्रहरीको आइजिपीको छोरा, प्रहरीको आइजिपीका छोरीहरू जस्तो कस्तो ठाउँमा पढ्छन्, कस्तो स्कुलमा उनीहरूले पढे हैन, उनीहरूका साथी सङ्गत चाहिँ कस्ता छन्, सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिहरूको व्यक्तिगत जीवन पनि र व्यक्तिगत जीवनमा भएका सम्बन्धहरू पनि हैन उनीहरूको व्यक्तिगत मात्रै हुँदैन। जस्तो सेनाका सेनापतिहरू कहाँ बस्छन्, सेनापतिका छोराछोरीहरूको विवाह चाहिँ कहाँ हुन्छ, सैनिक जनरलहरूका घरमा कस्ता मान्छेहरू बस्छन्, यो उनीहरूको व्यक्तिगत मात्रै हुँदैन। त्यसो सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिहरू, त्यसमा पनि तपाईँको सुरक्षा निकायको सेना, प्रहरी, अब राष्ट्रिय अनुसन्धान हैन, अब यो त अझ संवेदनशील पार्ट हो हैन, अझ अरू अरू निकायहरूभन्दा, जस्तो निजामतीहरूभन्दा अथवा न्यायालयभन्दा सुरक्षा निकाय त अझ संवेदनशील पार्ट हो। उनीहरूका घरमा कस्ता मान्छेहरू बस्छन्, कस्तो परिवारमा उनीहरूले चाहिँ बिहादान गर्छन्, त्यसले अर्थ र महत्त्व राख्छ र एजेन्सीहरू त्यसै मार्फत खेल्छन्। संसारकै ट्रेन्ड त्यो, जस्तो क्रिस हनीको हत्या गर्न बौला मान्छेको अभिनय गरेर आएको इतिहास छ हैन। जस्तो माओ सेतुङको हत्या गर्नका निमित्त लिन प्याओले अब एउटा कार्यक्रम राखेर जुन योजना बनाएको थियो त्यो चावललाई थाहा पाएको भएर पो त्यो रोकियो, नभए गाडी त्यहाँ गएको भए त त्यसै गरी हुन्थ्यो। जस्तो अहिले रुसी दार्शनिक अलेक्जेन्डर दुगिनको हत्या गर्न सिआइएले त्यसरी नै खोज्यो संयोग। त्यो दिन त्यो गाडीमा उहाँको छोरी जानुभयो, छोरी पर्नुभयो अलेक्जेन्डर दुगिनको, जो पुटिनका अहिलेका रुसी राष्ट्रपति पुटिनका सल्लाहकार पनि मानिनुहुन्छ। त्यसरी एजेन्सीहरू त्यसरी नै खेल्छन्। मैले यो प्रश्न ल्याएको किन हो भने जस्तो यो खुलासा सरोजजीले गर्नु, यो मलाई धेरै साथीहरूले त्यहाँ लौ न यो सरोजराज अधिकारीको विषयमा तपाईँले एउटा भिडियो बनाउनुहोस् भन्नुभयो। अब म उहाँको हत्या या मृत्यु त भन्न चाहिँ म सक्दिनँ, किनभने तर उहाँले जुन पुस्तक मार्फत उहाँको सङ्कटमा चन्द्रसूर्य त मलाई त्यो सामान्य नै लाग्यो, किताब मोटो भए पनि, तर जासुसीको जालो किताब सानो भए पनि त्यसमा इन्फर्मेसन धेरै छ हैन। र यो जस्तो मिर्जालाई हत्या गर्ने मान्छे हेमबहादुर सिंहकोमा बसेको कुरा, दरबार हत्याकाण्डको समयको रको प्रमुख दिलीप शमशेर जबराको घरमा बसेको कुरा, सेनाको कर्णल पछि जर्नल भएर जो रिटायर भए, यी सबै विषयहरू जस्तो अर्जुन नरसिंह केसीहरूको रसँगको सम्बन्ध, जो गगन थापाको ससुरा होइन, यी धेरै कुराहरू त्यो पुस्तकमा छ अनि त्यो पुस्तकमा यी धेरै कुराहरू उल्लेख छ। त्यसैले पनि मान्छेले धेरैले आशंका गरे। फेरि उहाँले अब काम कहाँ गर्नुभएको छ भन्दा कृत्य नागरिकता प्रकरणसँग जोडिएको कान्तिपुर पब्लिकेसन होइन। अब त्यो कान्तिपुर पब्लिकेसनमा त इन्डियन इन्टेलिजेन्ससँग नजोडिएको मान्छे सम्पादकै बन्न सक्दैन, एकदम यो क्लियर हो। हेर्नुहोस्, यो क्लियर हो। जस्तो तपाईँहरूलाई कति थाहा छ, इन्डियन इन्टेलिजेन्ससँग जोडिएकाहरू टप लाइनमा उसको को पर्छ। जस्तो पछिल्लो चरणमा युवराज घिमिरेलाई सम्पादक बनाउने भन्यो, उहाँ सम्पादक बन्न तयार हुनुभएको छ भने त युवराज घिमिरेजी दरबार हत्याकाण्डमा प्रयोग भएको। त्यसै बिचैमा अब माथिबाट फोन आयो, ल तपाईँलाई बनाउन सकिन्न भनेर सुधीरजी हुनुभयो। त्यो शक्ति केन्द्रसँग नजोडिएको मान्छे यो नेपालका दैनिक पत्रिकाहरूमा सम्पादक चाहिँ बन्दैन, एकदम क्लियर। र यिनीहरूको मिसन त तपाईँहरूले चाहिँ अब बुझिराख्नु भएको छ। अब अहिले त के भन्दा तपाईँको सामाजिक सञ्जाल सूचना सञ्चारको युग डिजिटलाइज भएको भएर पो यिनीहरूको सबै कुरा नचलेको। जस्तै यिनीहरूले 15 गतिको तिनकुनेको घटनालाई पनि कसरी लिएर गए, जस्तो कान्तिपुरको सम्पादकीय तपाईँले हेर्नुहोस् त होइन। अब घटना त के भन्दा तपाईँको चाहिँ राष्ट्रगान बजिरहेको अवस्थामा प्रहरीले अश्रु ग्यास छडेको छ होइन। नेपालको प्रहरी के हो भन्ने कुरा त यो मिर्जा दिलसाद बेगलाई हत्या गर्ने सुटरलाई आफ्नो घरमा राख्ने होइन। अब आइजिपीको घरमा, होइन, आइजिपी त रिटायर भए पनि आइजिपी नै हो नि त, पेन्सन त त्यहीँबाट खान्छ, उसको संरचना त प्रहरीभित्र छ, राख्छ भनेदेखि यहाँको प्रहरीले के गर्छ भनेपछि त तिनकुने घटना, मैले यो तिनकुने घटनासँग पनि जोड्न खोजेको है। हेर्नुहोस् है, जस्तो दरबार हत्याकाण्डभन्दा पूर्व डिआइजी अशोक श्रेष्ठ नेतृत्वको प्रहरी बिट हटाइएको छ। त्यसैले मैले यो घटनालाई, मैले मिर्जा दिलसाद बेगको 56 सालमा भएको घटनालाई मैले अहिले ल्याएर जोड्न खोजेको किन हो भने मैले हेरेँ, म यो पछिल्लो फेरि जब यो अघिल्लो तपाईँको चाहिँ अन्तर्वार्तामा सौरभजी सांस्कृतिक राजाको वरिपरि बोल्नु भएको थियो, अहिले फेरि बेबी किङको वरिपरि बोल्नु भएको छ। त त्यसको सार त्यही हो, त्यो अन्तर्वार्ता जति लामो भए पनि टिकारामजीले लिएको। फेरि अब व्याघ्र वेदनाथलाई योगी नारायणनाथको ऊ भनेर ल्याउने पनि उहाँ नै हो होइन। किनभने मिडियाकर्मी पनि खतरनाक हुन्छ नि, यो कुरा बुझ्नु होला तपाईँहरूले होइन, एकदम खतरनाक हुन्छ। उनीहरूलाई के भन्दा कार्ड पत्रकारको हुन्छ, अब उनीहरूको मिसन एउटा हुन्छ होइन, अब मिसन अनुसार काम गरिरहेका हुन्छन्। त्यसले यो धेरै कोणबाट हेर्नुपर्ने। अब मैले किन भन्दा मैले यस खालको जस्तो सूचना कहाँबाट फालिन्छ भन्ने कुरा हो, सूचना कसरी फालिएको छ होइन र गर्न के खोजिएको छ। त्यसले गर्दा अहिले पनि म राजा ज्ञानेन्द्र शाह, युवराज पारस शाह, युवराजी हिमान्य शाह र अहिले त अब नवयुवराज पनि सम्भवतः उहाँ पनि अब पृथ्वीनारायण शाहले 20 वर्षबाट नेपाल एकीकरण प्रारम्भ गर्नुभएको थियो, त्यो उमेरको त उहाँ पनि भइसक्नुभयो। तपाईँहरूले हेक्का राख्न जरुरी छ तपाईँहरूको वरिपरि कस्ता मान्छेहरू छन् होइन, किनभने तपाईँहरू टाढाको दुश्मनसँग तपाईँहरू डराउनु पर्दैन। तपाईँहरूको वरिपरिको घेराबाट तपाईँहरू अत्यन्त सचेत चाहिँ रहनुहोला होइन, अत्यन्त सचेत चाहिँ रहनुहोला। र तिनकुने घटनाको त्यो निकै ठुलो डिजाइन अनुसार त्यसलाई मैले 58 जेठ 19 का अर्को रूपको रूपमा मैले लिएको छु, किन भन्दा त्यो उनीहरूको असफल भयो, तथापि योजना चाहिँ असफल भयो। त्यो रूपबाट बुझ्न म अनुरोध गर्छु। जस्तो अहिले पनि सेनाका मान्छेहरू, जुन सेनाले 58 जेठ 19 को दरबार हत्याकाण्डको जिम्मा लिएको छैन, त्यसका मान्छेहरू हृदयेन्द्र राजा होइन, राजा त के भन्दा भए पनि चाहिँदो रहेछ, अनि तपाईँको के भन्दाखेरि संवैधानिक राजा होइन, अनि एक थरी जस्तो हाम्रै वरिपरि पनि रका लो लेभलका मान्छेहरूले घेरेका रहेछन्। उनीहरूले एजेन्डा एउटा लिएर, जस्तो उनीहरू अहिले एकदम प्रष्ट रूपमा आए, प्रष्ट रूपमा उनीहरू जस्तो अब एकजनाले त केसम्म लेख्यो भने यो राजाको नाममा जो राजावादी भन्नेहरू छन् उनीहरूलाई तलैबाट प्रतिबन्ध लगाउनुपर्छ भनेर चाहिँ उनले लेखे। उनले त्यो 47को संविधानको पेरिफेरीको डकुमेन्ट लिएर हिँडेका थिए। त्यो के रहेछ भन्दा जस्तो काहीँ एक्सेस हुनलाई त एउटा डकुमेन्ट त बोकेर हिँड्नु पऱ्यो नि त, विचारलाई नै प्रतिबन्ध लगाउनुपर्छ भनेपछि त त्योभन्दा खतरनाक त के भने कि निर्णायक अवस्थामा त सबै ध्रुवीकरण हुनु पऱ्यो होइन। यसरी तपाईँको चाहिँ के भन्दा इन्डियन इन्टेलिजेन्स, जस्तो अर्को एकजना थिए साथी, मैले नाम भनिनँ, बहुदल पनि मैले ल्याएँ भन्थे, बाह्रमुदे पनि मैले नै गराएँ भन्थे, माओवादी ल्यान्ड पनि मैले गराएँ भन्थे। त्यो के रहेछ भन्दा काम चाहिँ रको गर्ने रहेछ होइन, काम त इन्डियन इन्टेलिजेन्सको गर्ने रहेछन् उनले होइन। अस्ति त उनले एउटा त के लेख्यो भन्दा युधिष्ठिर पछि संसारमा के भन्दा अब वैदिक राजतन्त्रको अन्त्य भयो भनेर लेख्यो। अनि पृथ्वीनारायण शाहको पुनः एकीकरण के हो त? अनि गोरखनाथले दिएको दर्शन भेट के हो? यस खालका खतरनाक इन्टेलिजेन्सका मान्छेहरू, अब किनभने हाम्रै पछाडि पनि उनीहरू चाहिँ थिए, हामीले नै चिनेका थिएनौँ भने हामी खुल्ला रहेका मान्छेहरूले पनि चिन्न चाहिँ कठिन थियो भनेपछि आम देशभक्तहरूका पछाडि यसरी एउटा एउटा बहानामा उनीहरू चलायमान छन् है। यो कुरा चाहिँ नि आम के भन्दा वास्तविक राष्ट्रवादीहरूले बुझ्न जरुरी छ र यो राजपरिवारले सबभन्दा बढी बुझ्न जरुरी छ। धन्यवाद।